आज हामी प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत मल्टिनेसनल कम्पनी अर्थात् बहुराष्ट्रिय कम्पनीको बारेमा चर्चा गर्छौँ र विशेषतः हामी मल्टिनेसनल कम्पनी भनेको के हो र सँगसँगै यसका फाइदा बेफाइदाहरूको बारेमा पनि चर्चा गर्छौँ। मल्टिनेसनल कम्पनी भनेको के हो? यसलाई बुझ्नको लागि हामीले यही शब्दलाई नै राम्रोसँग हेऱ्यौँ भने सहजै बुझ्न सक्छौँ। मल्टी भन्नुको अर्थ धेरै वा एकभन्दा बढी भन्ने अर्थ जनाउँदछ र नेसनल भन्नाले देश, एक वा एकभन्दा बढी देशमा आफ्नो बिजनेस अपरेट गर्ने व्यावसायिक संस्थालाई हामी के भन्छौँ? Multinational company. A business operating in two or more country is called multinational company. सामान्यतया मल्टिनेसनल कम्पनीको हेडक्वार्टर एउटा देशमा हुन्छ। सुरुमा जहाँ स्थापना भएको छ त्यसलाई हामी होम कन्ट्री भन्छौँ। जस्तै एप्पल कम्पनीको कुरा गर्ने हो भने त्यसको हेडक्वार्टर अमेरिकामा रहेको छ र त्यसको अरू सब्सिडियरिज, अरू प्रोडक्सन फ्यासिलिटी, डिस्ट्रिब्युसन सेन्टरहरू चाहिँ अरू विभिन्न देशहरूमा रहेको छ। जस्तै आइफोन चाइनामा पनि उत्पादन हुन्छ, इन्डियामा उत्पादन हुन्छ, त्यस्तै विश्वका अन्य देशहरूमा पनि उत्पादन हुन्छ। र मल्टिनेसनल कम्पनीको हामीले उदाहरण हेर्नु पर्यो भने Coca Cola. Coca Cola American company हो र यसको उत्पादन नेपालमा पनि हुन्छ किनकि यो एउटा मल्टिनेसनल कम्पनी हो। त्यस्तै आइफोनको कम्पनी जुनलाई चाहिँ एप्पल इन्क भन्छौँ त्यो पनि मल्टिनेसनल कम्पनी हो। विभिन्न देशहरूमा चाहिँ एप्पलले आफ्नो वस्तु उत्पादन र बिक्री वितरण गर्दछ। त्यस्तै नेपालमा फेमस चाहिँ युनिलेभर, जो पनि तपाईँहरू सेयरमा लाग्नु भएको छ उहाँहरूलाई थाहा छ युनिलेभर कम्पनीको बारेमा। युनिलिभर कम्पनी ओरिजिनली चाहिँ इङ्ल्यान्ड र नेदरल्यान्डमा स्थापना भएको थियो, तर अहिले यसको शाखाहरू विश्वका विभिन्न देशहरूमा रहेको छ र यसले साबुन, त्यस्तै टुथपेस्ट लगायतका विभिन्न सामानहरू उत्पादन गर्दछ। र अर्को मल्टिनेसनल कम्पनी भनेको होन्डा रहेको छ, जुन ओरिजिनल्ली जापानिज कम्पनी हो। अब हामी मल्टिनेसनल कम्पनीको के के फाइदाहरू रहेको छ त्यसलाई हेर्छौँ र फाइदालाई हेर्दाखेरि पनि हामीले दुईटा एङ्गलबाट हेर्छौँ। एउटा होस्ट नेसन, जुन देशमा मल्टिनेसनल कम्पनी पछि स्थापना भएको छ त्यो देशको लागि के फाइदा छ र होम कन्ट्रीको लागि के फाइदा छ। जस्तै होस्ट नेसन भनेको नेपाल जस्तो अविकसित देशहरू जहाँ मल्टिनेसनल कम्पनीहरूले आफ्नो शाखाहरू स्थापना गर्छ तिनीहरूलाई चाहिँ हामी के भन्छौँ? होस्ट नेसन भन्छौँ। होस्ट नेसनको लागि के के फाइदा छन् अब हामी हेरौँ। पहिलो छ FDI, foreign direct investment. Nepal जस्तो अविकसित देशमा विदेशी लगानीको ठुलो महत्त्व रहेको हुन्छ र मल्टिनेसनल कम्पनीहरूले नेपाल जस्तो अविकसित देशहरूमा धेरै मात्रामा लगानी गर्दछ, जसले गर्दा हाम्रो जस्तो देशहरूमा धेरै आर्थिक क्रियाकलापहरू हुने गर्दछ। र अर्को फाइदा रहेको छ इम्प्लोइमेन्ट, रोजगारीको सिर्जना। जब मल्टिनेसनल कम्पनी खुल्दछ त्यसले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा धेरै रोजगारी सिर्जना गर्दछ। जस्तै प्रत्यक्ष भनेको नेपालमा कोका कोला उत्पादन हुन्छ। कोका कोला उत्पादनमा संलग्न व्यवसायहरूले चाहिँ प्रत्यक्ष रोजगारी पाए र अब सँगसँगै कोका कोलालाई नेपालको विभिन्न भूभागमा पुर्याउनु पर्यो। त्यति बेला के भयो त ट्रान्सपोर्टेसन व्यवसाय पनि चल्छ। अब त्यो ट्रान्सपोर्टेसनमा सिर्जना भएको रोजगारी चाहिँ के हो? इन्डाइरेक्ट जब हो। त्यस्तै अर्को फाइदा छ टेक्नोलोजी ट्रान्सफर। हाम्रो जस्तो अविकसित देशहरूमा एडभान्स टेक्नोलोजीहरूको डेभलपमेन्ट हुन सक्दैन किनकि हामीले त्यसको लागि पर्याप्त मात्रामा रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गर्न सक्दैनौँ र त्यस्तो अवस्थामा मल्टिनेसनल कम्पनीको मार्फत हामीले नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ प्रयोग गर्न पाउँछौँ र त्यसलाई देशमा चाहिँ प्रयोग गरेर विभिन्न वस्तु तथा सेवा पनि उत्पादन गर्न पाउँछौँ। र अर्को छ इन्फ्रास्ट्रक्चर। जब मल्टिनेसनल कम्पनीहरू कुनै पनि अविकसित देशहरूमा वा होस्ट नेसनहरूमा आउँछ, त्यस पछाडि त्यो देशमा विकासको गति पनि अगाडि बढ्दछ, जस्तै रोडहरूको निर्माण, बिजुलीको विस्तार, अन्य ट्रान्सपोर्टेसनको सुविधाहरू, खानेपानीकै सुविधाहरू पनि विभिन्न ठाउँमा चाहिँ ती सेवा सुविधाहरू विकासका पूर्वाधारहरूको चाहिँ विकासमा सरकारले पनि जोड दिन्छ। मल्टिनेसनल कम्पनीको फाइदा हाम्रो जस्तो होस्ट कन्ट्रीलाई मात्र छैन, होम कन्ट्रीलाई पनि छ। जुन देशमा सर्वप्रथम एमएनसी स्थापना भएको थियो त्यो कन्ट्रीलाई हामी होम कन्ट्री भन्छौँ, जहाँ चाहिँ एमएनसीको हेडक्वार्टर रहने गर्दछ। उनीहरूको लागि के फाइदा छ त? पहिलो छ रिसोर्स एक्सेस। जुन देशमा मल्टिनेसनल कम्पनी सुरुमा स्थापना भएको छ त्यहाँ नै सबै खालका र मटेरियलहरू उपलब्ध छन् भन्ने हुँदैन। सामान्यतया गरिब देशहरूमा, अविकसित देशहरूमा चाहिँ सस्तो मूल्यमा र मटेरियल, लेबर पाइन्छ। जस्तै आइफोन वा आइफोनको उत्पादन चाइनामा हुनुको एउटा कारण चाइनाको सस्तो लेबर पनि हो। त्यसैले गर्दा एमएनसी र होम कन्ट्रीलाई चाहिँ त्यो कुनै पनि देशको सस्तो र मटेरियल र लेबरको उपलब्धता चाहिँ एमएनसीको कारणले गर्दा हुन्छ। त्यो फाइदा चाहिँ उनीहरूलाई हुने गर्दछ। त्यस्तै अर्को छ मार्केट ग्रोथ। जब आफ्नो देशमा मात्र उत्पादन हुन्छ र आफ्नो देशमा मात्र बिक्री वितरण हुन्छ, त्यहाँ चाहिँ मार्केट ग्रोथ हुँदैन। अब अझै मार्केटलाई बढाउँदै लैजाउँ भन्ने हो भने चाहिँ आफ्नो देशभन्दा पनि बाहिर पनि जानु पर्यो। त्यसैले गर्दा एमएनसीको स्थापनाले गर्दा अमेरिकाको कम्पनीले जस्तै चाइनामा पनि उत्पादन गर्दाखेरि उसले चाइनाको मार्केटमा पनि आफ्नो वस्तु तथा सेवा सजिलै बिक्री वितरण गर्न पायो, जसले गर्दा उनीहरूले चाहिँ अझ ठुलो मार्केटमा, अझ धेरै मार्केटमा आफ्नो वस्तु तथा सेवालाई लिएर जान पायो। र अर्को छ रिस्क मिटिगेसन। बिजनेस भनेको नै एउटा रिस्की काम हो, यसमा विभिन्न खालका रिस्कहरू हुन्छन् र आफ्नो देशमा मात्र वस्तु तथा सेवा बिक्री वितरण गर्दा यदि त्यो देशको अर्थतन्त्र वा इकोनोमीमा समस्या आयो भने व्यवसाय नै बन्द गर्नुपर्ने स्थिति हुन्छ। तर एमएनसीको केसमा यदि अमेरिकाको मार्केट कोल्याप्स नै भयो भने पनि उसले चाहिँ अन्य देशहरूमा, चाइना, ब्राजिल, इन्डिया, युरोपका देशहरूमा पनि उनीहरूको उत्पादन तथा बिक्री वितरण भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि उनीहरूको बिजनेसको रिस्कलाई कम गर्न एमएनसीले चाहिँ के गर्ने भयो, भूमिका खेल्ने भयो। एमएनसीलाई चाहिँ त्यो खालको फाइदा चाहिँ हुने भयो। र अर्को छ स्केल इकोनोमिक्स। हामीलाई थाहा छ अर्थशास्त्रको सिद्धान्त अनुसार यदि हामीले धेरै मात्रामा वस्तु उत्पादन गर्छौँ भने त्यसको उत्पादन गर्ने कस्ट घट्दै जान्छ र एउटा कुनै पनि व्यवसायले धेरै मात्रामा वस्तु तथा सेवा उत्पादन गरेर बिक्री वितरण गर्नको लागि मार्केट पाउनु पर्यो र त्यो धेरै बिक्री वितरण गर्नको लागि उसले दुई वा दुईभन्दा बढी देशहरूमा आफ्नो वस्तु तथा सेवा बिक्री गर्नुपर्छ र मल्टिनेसनल कम्पनीले चाहिँ यो कुराको लागि सहयोग गर्दछ। अब हामी मल्टिनेसनल कम्पनीको के कस्ता बेफाइदाहरू रहेका छन् त्यसलाई हेर्छौँ। पहिला त हामी एउटा होस्ट नेसनको लागि जहाँ पछि गएर मल्टिनेसनल कम्पनीको शाखाहरू स्थापना हुन्छ ती देशहरूलाई के कस्ता बेफाइदा गर्छ त एमएनसीले, त्यसको बारेमा हेर्छौँ। पहिलो रहेको छ प्रोफिट रिप्याट्रिएसन। जब कुनै मल्टिनेसनल कम्पनीले अरू देशहरूमा आफ्नो शाखा खोल्छ त्यहाँबाट हुने नाफा उसले के गर्छ, आफ्नै देशमा लैजान्छ। त्यसले चाहिँ के भयो त, होस्ट नेसनलाई चाहिँ धेरै फाइदा हुँदैन। र अर्को छ मार्केट डोमिनेन्स। कुनै पनि मल्टिनेसनल कम्पनीहरूसँग धेरै लगानी हुन्छ, एडभान्स टेक्नोलोजी हुन्छ, उनीहरूले थोरै कस्टमा धेरै क्वालिटीको वस्तु उत्पादन गर्न सक्दछ, जसले गर्दा चाहिँ अविकसित वा गरिब देशहरूमा रहेका साना तथा घरेलु उद्योगहरूले उनीहरूसँग कम्पिटिसन गर्न सक्दैन र उनीहरूको अस्तित्व नै सङ्कटमा पर्न सक्दछ। उनीहरूले चाहिँ आफ्नो व्यवसाय नै बन्द गर्नुपर्ने स्थिति हुन सक्छ। र अर्को छ इन्टरफेरेन्स। यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ के हुन्छ, धेरै शक्ति हुन्छ, उनीहरूको पुँजी धेरै हुन्छ, उनीहरूको पावर धेरै हुन्छ। यिनीहरूले चाहिँ गरिब देशहरूको पोलिसी आफ्नो व्यवसाय अनुकूल बनाउन चाहिँ विभिन्न खालका क्रियाकलापहरू गर्ने गर्दछन्, जसले गर्दा चाहिँ कुनै पनि देशको स्वतन्त्रतामाथि चाहिँ यसले के गर्दछ, हस्तक्षेप गर्दछ, बाधा व्यवधान ल्याउँदछ। र अर्को बेफाइदा छ एक्सप्लोइटेसन। जब अविकसित वा गरिब देशहरूमा एमएनसीको स्थापना हुन्छ, उनीहरूले चाहिँ वातावरणमा प्रदूषण गर्ने वा त्यहाँको वातावरणमा ड्यामेज गर्ने चान्सेस चाहिँ बढिरहन्छ, किनकि उनीहरूलाई आफ्नो देशको कानुनहरू त धेरै बलियो हुन्छ र त्यहाँ उनीहरूले ती खालका क्रियाकलापहरू गर्न सक्दैनन्। तर अविकसित देशहरूमा चाहिँ उनीहरूले त्यो खालको फाइदा उठाउन सक्छन्। त्यस्तै मल्टिनेसनल कम्पनीजको बेफाइदा एउटा होम नेसनको लागि पनि रहेको छ। जहाँ सुरुमा मल्टिनेसनल कम्पनीको हेडक्वार्टर स्थापना भएको हुन्छ, त्यो देशको लागि पनि मल्टिनेसनल कम्पनीजको बेफाइदाहरू रहेको छ। जस्तै पहिलो बेफाइदा रहेको छ जब आउटसोर्सिङ। जब एउटा मल्टिनेसनल कम्पनीले अन्य देशहरूमा शाखाहरू स्थापना गर्दछ वा आफ्नो वस्तु तथा सेवा अन्य देशहरूमा उत्पादन गर्दछ, त्यसले चाहिँ उनीहरूको होम कन्ट्रीमा चाहिँ बेरोजगारीको अवस्थालाई सिर्जना गर्दछ। जस्तै आजको समयमा अमेरिका जस्तो देशमा पर्याप्त मात्रामा रोजगारीको सिर्जना नहुनुको एउटा मुख्य कारण चाहिँ के हो त, त्यहाँ धेरै सङ्ख्यामा एमएनसिजहरू छन् र उनीहरूले आफ्नो वस्तु तथा सेवा उत्पादन अन्य विभिन्न अविकसित देशहरूमा गर्दछन्, जहाँ सस्तो लेबर छ, सस्तो मूल्यमा र मेटेरियलहरू पाइन्छ। यसले चाहिँ के भयो त, उनीहरूको देशमा रोजगारीको कमी हुन्छ। त्यस्तै अर्को छ क्यापिटल फ्लाइट। एमएनसिजले अन्य देशहरूमा आफ्नो शाखाहरू स्थापना गर्दा वा प्रोडक्सन युनिटहरू स्थापना गर्दा ठुलो मात्रामा लगानी गर्दछ। त्यसले गर्दा त के भयो त, उनीहरूको देशबाट पनि पुँजी बाहिरिने भयो। यो पनि एउटा एमएनसिजको चाहिँ डिसएडभान्टेज वा बेफाइदा हो। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।